र हामीले कृषकलाई समेट्छौँ। हामी 75% भन्दा बढी यहाँ कृषिमा निर्भर जनता छौँ भन्छौँ, तर कृषकका कुरालाई कहाँनिर राख्यौँ? हामीले समाचारको अन्तर्वार्ता जोड्दा हप्ता दिनमा 7 दिन विभिन्न टपिकमा गर्छौँ, तर कुनै कृषकलाई ल्याएर हामीले रेडियोमा अन्तर्वार्ता लिएको विरलै उदाहरण छ। हो, केही रेडियोले गरेका छन् र त्यसलाई सबैले गर्नुपर्छ भन्ने पनि हो। हामीले शीतलहरबाट मान्छेको यतिजनाको मृत्यु भयो भनेर हामीले समाचार सधैँ दियौँ, तर के शीतलहरले मृत्यु भएको हो? मलाई लाग्दैन। चिसोले मृत्यु भएको, गरिबीले मृत्यु भएको। म यदि मान्छे चिसोले मर्दा हुन् भने क्यानाडामा -32 डिग्री छ, किन मरेनन् त्यहाँ? किन मुस्ताङमा मान्छे मर्दैनन्? किन दार्चुलामा मर्दैनन्? किनकि त्यहाँ तयारी छ। तयारी जनताले आफैले गरेका छन्, सक्षम छन् उनीहरू। तर जहाँ जनता सक्षम छैन त्यहाँ राज्यले गरे कि गरेन त्यो कुरा हामीले कहिले उठाएनौँ। खालि हाम्रो काम के भएको छ भने यो अभिलेखीकरण गर्ने मात्रै भएको छ। हामीले सङ्ख्या गनिराखेका छौँ, मान्छेको यति मृत्यु भयो, त्यो मृत्यु रोक्नका लागि यो गर्नु पर्थ्यो राज्यले, त्यो कहिल्यै भनेनौँ। अहिले पनि हामीले समाचार लेखिरहेका छौँ, तराईमा शीतलहरबाट यतिजनाको मृत्यु भयो। हाम्रो काम के अभिलेखीकरण मात्रै हो त? हामीले के मृत्युको सङ्ख्या मात्रै गर्ने हो त? मृत्युको सङ्ख्या मात्रै दिने हो त समाचारमा? त्यो रोक्नका लागि अर्को वर्ष अब त्यो फेरि मृत्यु नहोस् भन्नका लागि हामीले त्यो पहल गर्नुपर्छ, सामुदायिक रेडियोले त्यो पहल गर्नुपर्छ र यो देशव्यापी रूपमा गर्नुपर्छ। यो एउटा रेडियोले मात्रै गरेर हुँदैन। र म त्यो पनि आग्रह गर्न चाहन्छु, भर्खरै एउटा ठाउँ पुगेको थियौँ म, रेडियो पश्चिमको एउटा पश्चिम सरकार भन्ने कार्यक्रम छ। तपाईँले कैलाली भनेपछि पहाड सुन्नुहुन्न, तराई मात्रै हो त्यो। मोहन्यालमा पुग्यो जहाँ बाटो नै पुगेको छैन। त्यहाँ किन बाटो पुगेन भन्दा वर्षौँदेखि बजेट छ 2 लाख, 3 लाख, 5 लाख, तर पर्याप्त बजेट कहिल्यै छैन। अनि विस्फोटक पदार्थ नभएको कारण भएन भने हामीले सिडिओ अहिले त समन्वय समिति भइसक्यो, स्थानीय विकास अधिकारी सबैलाई लिएर र त्यहाँ कार्यक्रम सुन्दा मान्छेको जुम्लाको कुरा गर्छौँ, जुम्लाभन्दा एकदमै विकट अवस्था कैलालीको मोहन्यालको हुम्लाको कुरा गर्छौँ, यहाँ हाम्रो साई सर हुनुहुन्छ। र पछि त्यहाँ हामीले त्यो कार्यक्रम चलाएपछि 90 लाख रुपियाँ बजेट छुट्यायो, यो पटक त्यहाँ बाटो पुग्दैछ र त्यहाँ हामी पुग्दैनौँ। हामीले भन्छौँ सिडिओ पुगेन, हामी कहिले पुग्छौँ त्यो ठाउँमा? हामीले उपेक्षित वर्ग समुदायका कुरा गर्छौँ, उपेक्षित भूगोलका कुरा पनि मिडियामा।